तपाईँलाई मैले सुनेको आरोप लगाउँछु अथवा तपाईँलाई सुनाउँछु।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँ झाँक्री होइन अरे नि त, कमेन्टमा त्यस्तै आएको थियो।
ल हेर्नु, ल उठाउनुहोस्, तपाईँ उठाउनुहोस्।
उठाउनुहोस् तपाईँ, के सक्नुहुन्न उठाउनु?
तपाईँलाई पनि लडाउनु पर्ने हो, तपाईँलाई लडाउनु पर्ने हो।
ल नमस्कार, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै भाइरल झाँक्री भनेर चिनिनुभएका प्रकाश भुजेललाई र आज हामी अलिकति समसामयिक विषयमा कुराकानी गर्नेछौँ भने उहाँले के के गर्न सक्नुहुन्छ यो पनि हामी थोरै उहाँसँग परीक्षण लिनेछौँ। स्वागत छ यहाँलाई सर।
नमस्ते, विशेष गरी पत्रकार बन्धुजीलाई र साथसाथै पाल्नुभएका दुवैजना पत्रकारज्यूहरूलाई नमस्कार।
के छ, भिडभाड निकै थियो सर?
भिडभाड त जहाँ राम्रो हुन्छ, जहाँ अलिकति राम्रो, जहाँ वातावरण ठिक छ, जसलाई दुःख परेको मान्छेलाई सहयोग गर्छ, त्यही नै भिड लाग्ने
हजुर, जस्तै तपाईँले जहाँ राम्रो हुन्छ त्यहीँ भिडभाड हुन्छ भन्नुभयो, तपाईँले के के राम्रो गर्न सक्नुहुन्छ?
अब हामीले नसक्ने भने त केही पनि छैन। बाङ्गोलाई सिधा बनाइदिन्छौँ है, सिधालाई त अब बाङ्गो किन बनाउने? यदि बाङ्गो टिङ्गो गरेका मान्छे छन् भने त्यसलाई सिधा बनाउनलाई चाहिँ हामी मजाले सक्छौँ।
कस्तो बाङ्गो टिङ्गो भन्नाले कस्तो बाङ्गो टिङ्गो?
समाजमा हुन्छन् नि एक दुईवटा अलिकति मातेको, अलिकति मान्छेको कुरा नपत्याउने होइन, मान्छेले भनेको हामीले अब गरेको कामहरूलाई चाहिँ नराम्रो ठान्ने, घरको बुढी कुट्ने, घरमा राम्री बुढी छ ड्याङ ड्याङ बुढी कुटेर बाहिर निकाल्ने, अर्काको छोरी जिस्काउँदै,
हजुर हजुर। ए भनाइको मतलब तपाईँको यहाँका ठुला ठुला डनदेखि टोले गुन्डासम्मलाई ठिक पार्छु भन्नुभएको तपाईँले कसरी ठिक पार्नुहुन्छ?
त्यो मजाले, त्यो त मजाले सुध्रिँदैन भने मजाले तन्त्र मन्त्रबाट धेरैजना सुधारेका छौँ हामी।
यहाँ त दिनहुँ बलात्कार, हत्या, हिंसा, चोरी, डकैती, गुन्डागर्दी बढिरहेछ, किन ठिक पार्नुहुन्न?
अब त्यो प्रश्न चाहिँ गएर नेपाल सरकारलाई सोध्नु होला, बलात्कार, हत्या, हिंसा
ए भनेपछि तपाईँहरूलाई चाहिँ अनुमति आउनु पर्यो अथवा गर्दै है भन्नु पर्यो।
हामीलाई नेपाल सरकारले अनुमति दियोस् न, हामीलाई हतियार दियोस् न, त्यो बलात्कारीलाई पनि।
ए हतियार भनेपछि तपाईँ बन्दुक चलाएर गर्नु खोज्नु भयो?
बन्दुक किन हामी तन्त्र मन्त्रबाट हामी बन्दुक चलाएर
हतियार भन्नुभयो नि त हजुरले।
हुन्छ नि, एउटा लाइसेन्स हुन्छ नि त, गाडी चलाउन एउटा लाइसेन्स जस्तै हामीलाई पनि एउटा आर्मी पुलिसलाई जस्तै लाइसेन्स दियो भने त हामीले पनि केही गर्न सक्छौँ नि।
तपाईँहरूको पनि आफ्नो सङ्घ दर्ता छ, सङ्घले केही गर्ला,
अब सङ्घले गर्ला भनेर अब यहाँ हजुर हजुर हामी आधिकारिक सङ्घ हो।
त्यो पनि आधिकारिक सङ्घ हो नि, त्यहाँ मार्फत पनि गर्न सकियो।
अब सङ्घले गर्न सक्ने चाहिँ के के छ भने अब ज्वरो आएर अब थलिएर बसेका पुरानो बिरामीहरू, हात खुट्टा नचल्ने यस्ता छारे रोग, अब विभिन्न लागेका रोगहरूलाई चाहिँ तन्त्र मन्त्रले हामीले विष बनाउँछौँ। अब गुन्डालाई त अब कहाँ सकिएला र, गुन्डा
होइन, यहाँले भन्नुभयो नि त समाजका बाङ्गाटिङ्गा मान्छेलाई म ठिक पार्छु भन्नुभयो, यसकारण मैले सोधेको हजुरलाई।
समाजको बाङ्गोटिङ्गा कोही मान्छेहरू अब कुराहरू नबुझ्ने, समाजमा अलिकति बाङ्गोटिङ्गो भएर हिँड्ने, बाउआमाको कुरा नखाने, घर परिवारमा बस्न नचाहने, घर परिवारलाई कुटपिट गर्ने, यस्ता यस्ताहरूलाई चाहिँ यहाँ ल्याएर फोटोद्वारा चाहिँ हामीले ठिक पार्छौँ।
ठिक पार्नुहुन्छ।
कुटेर होइन, तन्त्र मन्त्रले नै उसको दिमाग उडेको हुन्छ, दिमागमा चाहिँ दिमाग भरिदिने काम गर्ने हो त्यति।
तर झाँक्रीको काम त भूत प्रेत मसान पिशाच लागेकोलाई चाहिँ मन स्याउने काम होइन र सर?
अब पिसाब, भूत पिसाब भनेको नै अब त्यही त हो नि। अब राम्रो मान्छे नै दिमाग उडेर चाहिँ दादा भावी काम गर्छ भने त्यही नै होइन र भूत पिसाब छिरे त्यसलाई निकालेर फाल्ने।
ए भनेपछि यहाँका ठुल्ठुला डनहरू सबलाई भूत प्रेत पिशाच लागेका
अहिले त तपाईँको ठुला ठुला डनहरू त सबै अब तपाईँको अहिले त कोही सभासद बने, कोही वडा अध्यक्ष बने, कोही मेयर बने, अहिले तपाईँहरूलाई थाहा छैन। पत्रकार भएर तपाईँहरू के खिच्दै हिँड्नु भएको छ यसो बुझ्नुहोस् त। अहिलेको त ठेकापट्टा जतिजना ठेकापट्टा गर्ने यहाँ टोले डन जति त सबै वडा अध्यक्ष हो अहिले त।
अहिले पनि छ नि, अहिले गहिरे गाउँमा प्रसिद्धि छ नि सर।
अब देश बनाउला कि बिगार्ला, त्यो तपाईँ दुर्घटनामा गयो कि देश उन्नति प्रगतिमा गयो एकचोटि सोच्नु होला। अब 5 वर्षपछि हेरौँ न, यो गरेनन् त्यो गरेनन् भनेको छ नि अहिले।
हजुर
अब टोले डनहरू यहाँ विभिन्न ठाउँमा पद खाएर बसेका छन्। अब त्यहाँ त वडामा गएर औँला यसो जनताले औँला उठाएन औँला काट्ने डनहरू छन् अहिले। अब हेरौँ बिस्तारै बिस्तारै राणा शासनै सुरु हुन्छ अब।
हजुर सुन्नुहुन्छ। हजुर, तपाईँ आरोपलाई कतिको पचाउनुहुन्छ?
आरोपलाई त अब म भन्दैछु नि, अब राम्रो मान्छेलाई आरोप त गर्ने धेरै हुन्छ होइन। अब
फलेको वृक्षलाई सबैले झटारो हान्छ भनेर खोज्नु भएको हो?
हान्छन् त्यस्ता आरोप जति हाने पनि मलाई चाहिँ बाल लाग्दैन, किनभने अब हान्नेले हान्दै गर्छन्, गर्नेले गर्दै जानुपर्छ आफ्नो काम।
बाल लाग्दैन।
आफ्नो काम कार्यमा झटारो हान्ने त कति छन् कति छन्, त्यो फलाना गुन्डा, त्यो फलाना ढिस्काना यस्तो, त्यो फलाना हिजोसम्म त्यो, फलाना हिजोसम्म त्यो पार्टीका थिए, जन्मिँदै को पार्टीका बनेर आउँछन् त, विभिन्न पार्टी पछि बन्ने हो होइन।
अच्छा,
जन्मिँदै झाँक्री आमाको पेटबाट ढ्याङ्ग्रो ठोकेर कसले आउँछ र?
पछि सिकेर तन्त्र मन्त्र सिकेर बन्ने हो। आरोप हान्ने छन् यहाँ।
करिब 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 मैले सोध्न खोजेको प्रश्नको उत्तर तपाईँ आफूले दिइसक्नुभयो, त्यही पनि तपाईँलाई मैले सुनेको आरोप लगाउँछु अथवा तपाईँलाई सुनाउँछु।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँ झाँक्री होइन अरे नि त, कमेन्टमा त्यस्तै आएको थियो,
अब झाँक्री होइन रे भनेको रेको कुरा सुन्नुभएछ तपाईँले।
कमेन्टमा आएको।
विशेष गरी त्यो जुन चाहिँले कमेन्ट गर्नुभयो उहाँलाई विशेष गरी धन्यवाद।
अच्छा,
अब त्यो पनि मान्छे होइन होला सायद, जहाँसम्म लाग्छ त्यो पनि कुकुर होला सायद। त्यो राम्रो भइदिएको भए त त्यसले झाँक्रीलाई झाँक्री नदेखे त्यसले चाहिँ के देखेछ? अब झाँक्री नै होइन भने त्यो मान्छे पनि कुकुर हुनसक्छ जहाँसम्म लाग्छ। त्यो आमाले जन्माएको छोरा होइन, त्यो फुटेर जन्मेको जस्तो लाग्यो मलाई। त्यसले आँखा फुटेछ क्यारे, देखेन चाहिँ क्यारे प्रकाश भुजेलको। यो बाउबाजेको यो त्यतिकै लिएर राख्छौँ। यो बाउबाजेको यो के हो? यो बाउबाजेको यो थुर्पी सुर्पी यो माला के हो? हाम्रो त इतिहासले बताउँछ। हाम्रो त बाउबाजे खलक ढ्याङ र ठटाएर चाहिँ हिँड्ने, हाम्रा त जीवौ खलक दिखुनबाट हजुरबाउ खलकतिर अजुवा बिजुवा हाम्रा त। अब त्यसले झाँक्री होइन भनेर के मलाई, त्यसले झाँक्री होइन भनेर के म रिसाइहाल्न त पर्ने छैन। मलाई जहाँसम्म लाग्छ त्यो पनि मान्छे होइन है। यति कुरा याद गर्नुहोस्, त्यो कुन चाहिँ मान्छे रहेछ ल्याउनुहोस्, त्यसलाई खसीको गेडा च्यापे जसरी म यहाँ च्यापिदिन्छु, त्यसको जिन्दगीभर काम नलाग्ने गरी च्यापिदिन्छु त्यो पातकीलाई म।
यदि धामी झाँक्री होइन भनेर तपाईँको ढ्याङ्ग्रो ठटाउनु त मिल्दैन थियो होइन, केही न केही असर पर्थ्यो। तपाईँ ढ्याङ्ग्रो बजाउनु भएको छ होइन?
यो त्यतिकै ल्याएर यो प्रमाणपत्र त्यतिकै भित्तामा राख्न पाउँछ, त्यसले राख्नुहोस् न होइन। यो हामी जस्तो युवा अरू रोडतिर गएर ढ्याङ्ग्रो बजार बसेर त मान्छेले पागल भन्दैनन्, बाउला भन्दैनन्। हामी त 7-8 वर्षदेखि आफ्नो आफ्नो मानसिक घुमाएर कति भोक कति रात कति प्यास होइन, कराई छटपटाइ गरेर हिँडेर आज शक्ति पायौँ भगवान्बाट।
हजुर
र हामीले गरेको कामले कतिजनालाई विश्व भएको छ, देश विदेश स्वदेशमा स्याबास भनेका छन्। तर त्यसले झाँक्री होइन भन्यो, तर अचम्म लाग्यो मलाई।
हजुर, तपाईँलाई यस्तो अर्को आरोप पनि छ, तपाईँ त पहिला गाउँमा टोले गुन्डा अरे भनेर पनि आरोप लगाएको मैले पढेको थिएँ
भन्नुहोस्, म टोले गुन्डामा पनि परेर छु। एकदम सही सही प्रश्न ल्याउनु भएको छ। आज पत्रकारज्यूहरूले कतै जाँड रक्सी त खाएर आउनु भएको छैन होइन?
होइन? हामीले कमेन्टमा जे जे आएको थियो त्यही देखाएको मात्रै।
तपाईँहरूले कमेन्टमा टोले गुन्डा पनि राख्नु भएको थियो। अहिलेसम्म यो हातले सहयोगको भावना र सहयोगको मन कसैलाई लुट्न जानिन, कसैलाई कुट्न जानिन, कसैलाई धुत्न जानिन, कसैको खल्तीमा हात हालेर झिक्न जानिन। मागेर खाएँ र दिएर खाएँ। तर मलाई जुन आरोप गर्यो, मलाई अब टोले गुन्डाको पनि आरोप आएछ, कमेन्टमै आएछ। त्यो टोले गुन्डा भन्ने पनि त्यो सध्य मान्छे होइन, त्यो अर्थ पागल कि बाउ आमाले त्यसलाई बाहिर निकालेर त्यो बाउलाएर हिँड्ने हुनपर्छ, त्यसको दिमाग खुसिया हुनपर्छ कि होइन भने हाम्रै सङ्घका हाम्रै झाँक्री माता सङ्घ यति अत्याधिकबाट चाहिँ मलाई दुश्मन लाग्दैछ भन्ने म प्रमाणित गर्दैछु आफूले आफूलाई।
हजुर, यो स्थानीय चुनाव हुनुभन्दा अगाडि तपाईँले धेरैजना उम्मेदवारहरूलाई बुटी बाँधिदिएको थिएँ भनेर चाहिँ भन्नुभयो यहाँले आफैले होइन?
हजुर
र जितिसके पछाडि पनि मैले बुटी बाँधिदिएको उम्मेदवारहरूले धेरै चुनाव जिते भनेर चाहिँ यहाँले हामीलाई भन्नुभयो, अफ the camera भन्नुभएको थियो।
हजुर।
के हो यथार्थ, के हो?
यथार्थ कुरामा लगभग नुवाकोटमा 5वटा जति, सिन्धुपाल्चोकमा 6वटा बुट्टी, काभ्रेमा 10वटा जति र तराई भेगमा 14-15वटा बुट्टी गएको ठाउँमा उम्मेदवारहरूले लगभग 25-26 जनाले चाहिँ उम्मेदवार जित्नेको चाहिँ यहाँ सुझाव सल्लाह आइसकेको छ। अनि मैले चाहिँ तपाईँहरूको नामसहित चाहिँ मिडियामा हालिदिन्छु, हुन्छ भन्दा त्यसो नगर, हाम्रो पनि इज्जत हुन्छ, एउटा हामी उम्मेदवार हौँ, तिमीले दियौ हामीले जित्यौँ, विशेष गरी धन्यवाद भनेर उहाँहरूले धन्यवाद दिनुभएको छ। यसमै म खुसी छु।
हजुर सर नि, म एउटा कुरा अलिकति क्लियर गर्न चाहेँ। अहिले यो 21औँ शताब्दीको उत्तरार्ध होइन, विज्ञानको युग भन्छ, साइन्टिफिकको जमाना भन्छ। यो विज्ञानको युगमा यो धामी झाँक्री अथवा तन्त्र मन्त्रहरूलाई चाहिँ अलिकति अन्धविश्वास भन्ने गरेको पाउँछौँ हामीले। तपाईँ खुद एउटा तान्त्रिक हुनुहुन्छ, एउटा झाँक्री हुनुहुन्छ, तन्त्र मन्त्र गर्ने हुनुहुन्छ।
हजुर,
यसलाई कसरी तपाईँले परिभाषा गर्नुहुन्छ, विज्ञानलाई कसरी चुनौती दिनुहुन्छ, जो विज्ञानले चाहिँ धामी झाँक्री तन्त्र मन्त्रमा अथवा धामी झाँक्री तन्त्र मन्त्रलाई चाहिँ अन्धविश्वास भनेको छ?
विज्ञानलाई जन्माउने नै धामी झाँक्री हो है। सत्यता के हो भने ब्रह्मा विष्णु महेश्वर जब धरतीमा भगवानले वास गर्यो र विज्ञान बन्न पायो, ठुला ठुला साइन्टिस्टहरू यस्ता यस्ता बन्न पाए।
होइन, त्यो त तपाईँहरूको विश्लेषण भयो। ब्रह्मा विष्णु महेश्वर भन्ने कुरो यो धर्मको पाठ हो, धर्मशास्त्रले व्याख्या गरेको एउटा उहाँहरू हुनुहुन्छ होइन। तर विज्ञानले त त्यो भन्दैन, मान्छेको उत्पत्ति कसरी भयो भनेर अर्कै तरिकाले परिभाषा गरेको छ।
अब उहाँहरूको एउटा पाठ, उहाँहरूको पाठ उहाँहरूको छुट्टै पाठ हो, हाम्रो पाठ हाम्रो पाठ छुट्टै हो। अब उहाँहरूलाई म चाहिँ के भन्छु भने हामीलाई विश्वास उहाँहरूले गर्नुहुन्न भने उहाँहरूलाई हामीले उपचार गर्नुपर्छ बेला बेलामा। अब के गर्नु,
अघि मैले यो प्रश्न सोध्नुको आशय चाहिँ यहाँले म सबै गर्छु, सोझो बाङ्गो मान्छेलाई सोझो बनाउँछु, यता फर्केको मान्छेलाई उता फर्काउँछु, अर्थात् सबै नै गर्छु भन्नुभयो। सबै नै गर्छु भन्नुको अर्थ चाहिँ विज्ञानले गर्न नसकेको पनि अथवा डक्टरलाई विश्वास गर्दैन।
डाक्टरले नगर्न सकेको धामी झाँग्रीले गर्छ, विज्ञानले गर्न नसकेको विभिन्न रोगहरू यहाँ मानौ कि दिमाग घुमाएको देखिबाट ल्याएर हरेक अङ्गहरू नचल्ने, डाक्टरले पनि पहिला पिसाब चेक गर्छ, पहिला रगत चेक गर्छ, दिशा चेक गर्छ, अनिको उसले पनि त्यो रोग के हो भन्ने पत्ता लगाउने हो त।
पत्ता लगाउँछ।
डाक्टरको पाठ त्यो हो। र धामी झाँक्रीको पनि हेर्छौँ हामी पनि, यो मान्छेलाई कहिलेदेखिबाट रोगले च्यापेको हो, कुन रोगले च्यापेछ, यसलाई के गर्दा ठिक हुन्छ। भगवान् छन्, 33 कोटी देवी देवताको नाम लिँदा एउटा न एउटा भगवान् एक्सेप्ट हुन्छ मनमा जसको पनि। तपाईँलाई आज प्रचण्डे मन नपर्ला, तपाईँलाई शेरबहादुर देउवा मन नपर्ला, तपाईँलाई केपी मन नपर्ला, एउटा त राजेन्द्र लिङ्गदेन मन पर्ला तपाईँलाई, मानौ कि एउटा अहिलेको जस्ता युवा बालेन शाह जस्ता त एउटा त मनपर्छ नि, एउटा न एउटा भने जस्तै भगवान् पनि हामी 33 कोटी देवी देवता उच्चारण गराउँछौँ। अनि एउटा न एउटा चाहिँ मनमा एक्सेप्ट भइसकेपछि त्यो देवताले चाहिँ तपाईँको रोग विषो पार्छ भन्ने ढुक्क हुनु होला। भने विज्ञानले पनि खोज्दै हिँड्ने त हो नि, एकैचोटि उसले नै कहाँ नै जान्छ र। आज यो तान्दा के हुन्छ, अलि माथि जाँदा के हुन्छ, अलि माथि कति तातो छ, अलि तल कति चिसो छ, यसरी सब परीक्षण गर्दै जाने हो यो मान्छेको।
हजुर, मैले प्रश्न गर्नुको आशय चाहिँ तपाईँले जुन उम्मेदवारहरूले मेरो बुट्टीले जित्यो भन्नुभयो नि, त्यसमा के सत्यता छ र भन्नु खोजेको मात्रै हो।
हजुर हजुर, सत्यता तपाईँ पनि अब तपाईँलाई सत्यता चाहिँ के देखाइहाल्नु पर्यो त मैले। तपाईँले क्यामेरा मार्नुहोस्, तपाईँलाई भर्खर भर्खर यहाँ सत्यता हामी देखाउँछौँ।
ल के गर्नु हो?
क्यामेरा मार्नु, तपाईँलाई यहाँ सत्यता देखाउँछौँ। तपाईँलाई यहाँ मजाले म फलाना म ढिस्काना हुँ भनेर कामाउन सकेन भने म कुनै दिन तपाईँको मिडियामा पनि आउँदिनँ, म झाँग्री हुँ भनेर यो ठाउँमा बस्दैन बस्दिनँ।
होइन, ल ठिक छ।
को आउँछ मेरो अगाडि म त्यसलाई यहाँ एक घन्टा मैले उठ भने उठ, बस भने बस, हक भने हक, मुत भने मुत, सुत भने सुत, खोल भने खोल, म त्यो बनाउन सक्छु। यति चाहिँ ग्यारेन्टी छ।
ल अब किन क्यामेरा अफ गर्ने? क्यामेरा खोलेरै क्यामेराकै अगाडि गर्न सक्नु नि त, गराइदिनु सक्नुहुन्छ?
यदि मैले गरेँ भने, यदि मैले तपाईँलाई गरेँ भने के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँ भोलि क्यामेरा छोडेर, तपाईँ पत्रकारिता छोडेर हिँड्नुहुन्छ?
होइन होइन, त्यो होइन, होइन, त्यो मेरो प्रश्न होइन, त्यो मेरो प्रश्न होइन, आम जनताको प्रश्न
तपाईँ पनि त्यो बाजी राख्नु पर्यो, मलाई बाजी राख्नुहुन्छ भने तपाईँले आम जनता बनाएको कसले?
होइन। यहाँनिर होइन, मैले अघि भने नि तपाईँमा कतिपयको विश्वास छैन।
आम जनता तपाईँले बनाउनु भएको होइन। यहाँ त हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो। हेर्नुहोस् है, हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो। जनताले भोलि त्यो पत्रकारलाई यहाँ कमाइ भने त्यो पत्रकार त्यत्तिकै कामेको यसरी भन्ने भन्छन् यहाँ जनताले। जनताको कुरा बुझ्नुहुन्छ तपाईँ? जनताको कुरा सुन्नुहुन्छ? यहाँ त हग्यो भन्दा पाद्यो पाद्यो, झाँक्री नै होइन भने यहाँ गुन्डाको आरोप लाग्यो मलाई।
हो, त्यही आरोप लगाए तपाईँ विश्वास गरेनन्, त्यही भएर तपाईँको केही शक्ति देखाउनुहोस् त भन्ने खोजेको मात्रै हो।
तपाईँलाई भन्दैछु नि क्यामेरा मार्नु, तपाईँलाई अहिले यहाँ तेर्सो पारेर म एक घन्टा सुताएकै बनाउँछु भन्दैछु नि मैले।
होइन, त्यो के होइन,
पत्रकारिता छोड्नुहुन्छ भने ल आम जनताको अगाडि भन्नुहोस्, म तपाईँलाई कमाएर देखाउला। ल
त्यो क्यामेरा अफ गरेर त जे पनि हुनसक्छ नि, क्यामेरा अन गरेर देखाउनु पर्यो त।
मलाई
किन बन्द गरेर क्यामेरामा देखाउन सक्नुहुन्छ तपाईँ?
तपाईँको अगाडि यो क्यामेराको अगाडि म देखाउँछु, म गरेर देखाउँछु। तपाईँ के गर्नुहुन्छ?
ल देखाउनुहोस्, ल देखाउनुहोस्, देखाउनुहोस्, पहिला देखाउनुहोस् अनि मानुला।
मैले गरेँ भने, मैले देखाएँ भने बोलाउनुहोस् न मान्छे, कसलाई बोलाउनु? ल बोलाउनुहोस्, बोलाउनु।
ल तपाईँ बोलाउनुहोस्,
ए को छ यहाँ? ल आइज भाइ, एकजना यहाँ आइज, आइज। ल ल बस्या भाइ, को तिम्रो घर कहाँ?
घर रुकुम।
रुकुम।
हजुर।
ल
भोलि केही भयो भने तपाईँ जिम्मेवारी हो? गरौँ त।
गर्नुहोस्। ल
ल सबैजनाले भन्नु, म गरौँ त। यहाँ धेरैजना के भन्नु?
गरौँ गरौँ।
ल भन्नुहोस्।
देखाइदेऊ। ल हाम्रो प्रकाश गुरुको शक्ति देखाउनुहोस् त।
काली काली कलकत्ते काली ब्रह्मण्ड निल्ली काली गुरु राजा गुरु हो रानी आकाशैको 33 कोटी 1600 देवी जागौ गुरु राजा गुरु हो रानी इन्द्रजाल्य सब महाजाल्य सब गुरु राजा गुरु हो रानी।
हो कि होइन? तपाईँले लडा हो कि होइन?
उठाउनुहोस् अब।
पत्रकारले लडा भने हो कि होइन? ल तपाईँले उठाउनु, अब तपाईँले उठाउनु, म उठाउँदिनँ। म किन उठाउने?
तपाईँ उठाउनुहोस्।
तपाईँले विश्वास गर्नु भएको थिएन, मैले लडाइदिएँ। तपाईँ उठाउनु नि त, अब तपाईँ उठाउनुहोस्।
भनेपछि तपाईँ उठाउनु चाहिँ सक्नुहुन्न।
किन सक्दिनँ? म उठाउँछु, तर तपाईँ उठाउनु न।
ल ल उठाउनुहोस् त्यसो भए।
अब तपाईँ उठाउनुहोस्। अघि तपाईँले त म गर्छु भने होइन त, जिम्मा तपाईँ बस्छु भने होइन, तपाईँ जिम्मा बस्छु भने हो कि होइन?
म त तन्त्र मन्त्र जान्दिनँ, तपाईँ जान्ने भने तपाईँ उठाउनु न, कि सक्नुहुन्न तपाईँ?
तपाईँको कुरा तपाईँले भन्नुभएको नि, यहाँ पत्रकार यहाँ बोलिरहेको छ, यो उहाँले बोले हो कि होइन?
हो पत्रकारले भनेर लडाएको।
म छु जिम्मा, लडाइदिएँ भनेर मैले लडाइदिएँ। ल ल उठाउनुहोस्, तपाईँ उठाउनुहोस्।
उठाउनुहोस् तपाईँ, कि सक्नुहुन्न उठाउनु?
तपाईँलाई पनि लडाउनु पर्ने हो, तपाईँलाई लडाउनु पर्ने हो, तपाईँलाई लडाउने।
ल लडाउनुहोस् त, लडाउनुहोस् ल।
तपाईँ न्यु खोज्न आउनु भएको? न्यु नखोज्नु नि, फेरि न्यु नखोज्नुहोस्, म उठाइदिन्छु, उता देखाउनुहोस्। ओम जगहुँ रोहु जगहुँ रोहु राजा रोहु रानी महारानी जगहुँ रानी जगहुँ राजा रोहु अमर महादया ईश्वर महादेवी भाषा अङ्ग्रो नरसिंह गुरु महाराज धर्महाराज धर्महारानी माता गुरु जगहुँ राजा गुरु रानी हनुमान गुरु बजिनो खानी गमाई गुरु सम्मान जोडी शिर चढाई गुरु नरसिंह गुरुको भाषाले गुरु रा जगौए गुरु राजा गुरु रानी। ल हेर्नुहोस् त्यहाँ, अब सोध्नुहोस् के भयो त्यो भाइलाई, सोध्नुहोस् सोध्नुहोस्, ल सोध्नुहोस्।
तपाईँ अहिले यहाँ बेहोस भएर लड्नुभयो, कस्तो भयो तपाईँलाई?
गुरुले यस्तो गर्नुसाथ आँखामा के कालो आयो।
अनि त्यत्तिकै अँध्यारोले झ्याप्प छोप्यो।
हजुर, हजुर, झ्याप्प छु।
देख्नुभयो अब कसरी कसरी के हुन्छ त देख्यो त भर्खरै।
खास कसरी यस्तो हुन्छ यो?
तपाईँ फेरि प्रश्न सोध्नुहुन्छ, विश्वास गर्नु भने सबै बताउनु पर्ने। तपाईँले क्यामेरा अगाडि गरेर देखा भने क्यामेरा अगाडि गरेर देखाइ, अब फेरि विश्वास छैन जस्तो कुरा गर्नुभयो तपाईँले त, कि तपाईँलाई नै हान्न पर्ने हो? तपाईँले त विश्वासै गर्नुहुँदो रहेछ त। न त्यतिकै लडे त यो भाइ कहाँको कहाँको मान्छे, त्यहाँ धेरैजना छन् त, एकजना मात्र होइन, उतापट्टि क्यामेरा देखा, उता पनि देखाउनुहोस्, 10-15 जना छ त।
भनेपछि तन्त्र मन्त्र लगाएपछि सडकमा हिँड्ने मान्छेलाई लडाउन सकियो।
लडाइदिन्छ, भक्लक भक्लक लडाइदिन्छ चाह्यो भने, नचाहेर मात्र लडाएको। हामी त हेर्नु तन्त्र मन्त्र भएका।
त्यसो होइन, त्यो मेरो प्रश्न होइन, त्यो त तपाईँलाई आएको कमेन्टको कुरा गर्दैछु मैले।
कमेन्टका पछाडि लाग्यो भने केपी ओलीलाई त शेरबहादुर देउवालाई त दिउँसै मरेको रिप त कतिको हाल्ने हुन्छ, कतिजना अहिलेसम्म मन्त्री त 100 चोटि मरिसक्यो होला त नि, मरेकै कमेन्टको पछाडि लाग्ने ती काम नपाएका भदुवाहरू, ती खान नपाएका, ती कहाँबाट लुट्न पाइन्छ कि भनेर ती फुटेर जन्मेकाहरू त्यो नराम्रो कमेन्ट लेख्ने, मिडिया अलि हाइलाइट हुन लाग्यो भने मिडियाको पनि खुट्टा तान्ने, ती फुटेर जन्मिएहरूले जे पनि लेख्छन्। तिनीहरूका दिदीबहिनी हुन्नन्, तिनीहरूका बाबुआमा हुन्नन्।
तपाईँ जस्तो धर्मगुरुले यस्तो अश्लील शब्द बोल्न मिल्छ?
तपाईँले नै जङ्गाएपछि बोल्न पऱ्यो नि त नि। महादेवको 108 अवतार, 108 अवतार
कसरी मैले जङ्गाएँ? मैले त प्रश्न मात्रै सोधेको,
नराम्रो अवतार बन्न पनि तयार छ फेरि प्रकाश भुजेल। राम्रो तपाईँ अनि भन्दै जानुहुन्छ, तपाईँ अब कहिले झाँक्री होइन भन्नुहुन्छ, कहिले टोले गुन्डा भन्नुहुन्छ।
मैले होइन, त्यो कमेन्टमा आएको कुरो हो यो त।
कमेन्टका कुरा ल्याएर आयो नि तपाईँले मलाई आज न्यु खोज्न आएको त यहाँ कमेन्टका कुरा त्यही कमेन्ट गर्नेलाई त रिप्लाई गरे भए भइहाल्थ्यो नि त नि, त्यसलाई सोध्न जानुहोस्।
होइन, सम्बन्धित मान्छेले जवाब दिएको राम्रो
त्यो मभन्दा अगाडि जन्मिएर रहेछ क्या अरे, त्यसलाई गएर सोधे हुन्छ त्यो धामी हो कि होइन, त्यसैले गएर सोध्नुहोस्। अनि मबाट आएर त्यो कमेन्टका कुरा ल्याएर फलाना टोले गुन्डा यान त्यान तपाईँ अनि मलाई यहाँ तातो यो रगत तताउन आउनु भएको, प्रेसर हाई बनाउन आउनु भएको।
होइन। अब तपाईँको सम्बन्धित मान्छे तपाईँ हुनुहुन्छ, जवाब दिने, त्यो भएर
सम्बन्धित मान्छेको कुरा होइन, जसले कमेन्ट गरे त्यसलाई गएर ठोक्नु होला। ती त्यो आग्रम बाग्रम बगन फुसे कुरा ल्याएर चाहिँ पत्रकारज्यू यसरी नआउनु होला। फेरि मैले भनिरहेको छु बारम्बार पत्रकारहरूलाई, तपाईँहरू आउनुहोस्, खिच्नुहोस्, बिरामीको हालखबर के छ, झाँक्रीको हालखबर के छ, त्यो राम्रो नि। अब कमेन्टको पछि लागेर तपाईँको टोले गुन्डा भन्ने, म टोले गुन्डा जस्तो देख्छु तपाईँलाई? ल ल म गुन्डै बनी होला कुनै दिन, म गुन्डै बनी होला।
होइन, अहिले होइन, पहिला पहिला पहिला
ल्या सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म कुनै दिन गुन्डै बनी होला, तर गुन्डा के पाराले पनि, भगवानको पाराले पनि, किनकि गुन्डालाई सकाउनलाई गुन्डै बन्न पर्यो होला नि, त्यहाँ परिस्थिति फलामै बन्न पर्यो होला।
ए फलामलाई काट्न फलाम नै चाहिन्छ भने जस्तो।
हो, त्यो भएको कारणले गर्दा त्यो पनि भगवान्ले दिएका वरदान हुन् मलाई।
ए भनेपछि यथार्थ कुरा त स्वीकार्नुभयो तपाईँले।
ए तपाईँले फेरि अनि गुन्डै भन्न लाउनु भएको मलाई? नचाहेको कुरा चाहिँ नगर्नुहोस्, नचाहेको कुरा चाहिँ पटक्कै नगर्नु होला पत्रकारज्यू है। भन्न खोजे तपाईँले घुमाइ घुमाइ चाहिँ लास्टमा यथार्थ कुरा चाहिँ गुन्डा स्वीकार्नु भयो भने।
भनेपछि तपाईँले पहिला सानोमा के के गरे, कसो गरे, त्यो पहिलाको कुरो हो।
हजुर हजुर
पहिले चाहे गुन्डा थियो होला, चाहे ठुलै गुन्डा थियो होला, चाहे त्यति बेला झाँक्री नै थिएन होला, तर अहिले चाहिँ म सुध्रिएको छु, म झाँक्री बनेको छु, राम्रो मान्छे बनेको छु, मसँग ज्ञान छ भन्नु खोज्नु भएको हो।
मैले त्यो भनेको छैन है, तपाईँले आफैले आफैलाई कुरा नबनाउनु होला पत्रकारज्यू। म कुनै बिग्रिएको मान्छे पनि होइन, म कुनै गुन्डा पनि होइन, म कुनै डाका पनि होइन, म झाँक्री हो। मैले भनिरहेको छु म झाँक्री हुँ, झाँक्री नै रहनेछु। अब पत्रकारज्यूहरूले अटारेर बटारेर कुरा लएर घुमाएर त्यही खाल्टोमा हाल्नुहुन्छ भने यो तपाईँको गलत हो। तपाईँलाई फेरि मेरो भ्युजले छोड्ने छैनन्। फेरि अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, हङकङमा छन्, मलेसिया, चाइना, विभिन्न देशमा, दुबई, मलेसिया, विभिन्न देशमा, साउदी अरब, कतार, लन्डन, यस्ता यस्ता ठाउँबाट विचार गर्नुहोस्।
तर कसरी छन् होला गुरुज्यू, छन् होला, हुनुहुन्छ, छन् होला, हुनुहुन्छ होला, तर
मलाई माया गर्ने फ्रीमा वाइफाई सुद्धा हालिदिने नारायण बस्नेत, कैलाश, यस्ता यस्ता व्यक्तिहरू वाइफाई।
तर तर एउटा यथार्थ कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर तपाईँले नगर्नु होला, तर धेरैजना तपाईँहरूकै पेसा देखाएर एउटा ठगी खाने भाँडो बनाएका पनि धेरै छन्।
यथार्थ कुरा
त्यतातिर मैले देखाउन खोजेँ। तपाईँ राम्रो मान्छे होला, गर्नुहुन्छ होला, तपाईँ राम्रो हुनुहुन्छ, तर धेरैजना त्यस्तो पनि हुनसक्छ भन्ने खोजेको
तपाईँले देखाएर चाहिँ त्यो बाटो किन जानु भन्नु तपाईँले ल यहाँ सुन्नुहोस् न त एउटा कुरा, तपाईँले अर्कालाई ठगी खाने भाँडा पेसा भन्नुभयो नि, त्यो ठगेर खाने भाँडा चाहिँ किन पुग्नु भन र आज म चाहिँ जो सोझ हो त्यो मान्छे घोचो हान्न आउनु भयो तपाईँ।
होइन। तपाईँले राम्रो गर्नुभएको छ, तपाईँले राम्रो गर्नुभएको छ, मैले माने तपाईँले राम्रो गर्नुभएको छ, तपाईँसँग ज्ञान छ, तर कसैले त्यस्तो गरेको हुनसक्छ
ल भन्नुहोस्। अब तपाईँले त मेरो भएको ज्ञान पनि उडाएको जस्तो लागिसक्यो कि यहाँ तपाईँको प्रश्न सुन्ने अनुसारसम्म त तपाईँले मलाई आज फर्स्ट पत्रकार तपाईँ आउनुभयो, म चिन्दैन चिन्दिनँ, यतिसम्मको डाइलिक हान्ने पत्रकार आज फर्स्टचोटि भेट्यो, तर तपाईँ बाँकी छोडिदिनँ है म फेरि। यति कुरो याद गर्नुहोस्, तपाईँ नचाहेको काम नगर्नुहोस् नि फेरि।
भनेपछि तन्त्र मन्त्र लाउनुहुन्छ, अब
तन्त्र मन्त्र लाउने होइन, म त फेरि दिनकै यहीँ आउने मात्र बनाउँछु तपाईँलाई, फेरि यही ढोकामा मात्र आएर बस्ने बनाउँछु नि फेरि।
मोहनी लाउनुहुन्छ
मोहनीको त बाजे खेलाउँछु म, अनि
भनेपछि मलाई पनि मोहनी लाउनुहुन्छ।
लगाइदिइहाल्ने हो।
भोलि म त तलमाथि के भने तपाईँ जिम्मेवारी, मिडियामा बोल्नु भएको छ,
त्यो जिम्मेवारी बस्नेवालामा चाहिँ छैनौँ हामी, कसैको जिम्मेवारी बस्ने। तपाईँले फुर्ती लाउनु भयो भने चाहिँ फेरि बाँकी राख्नेवाला पनि छैन।
तपाईँले मोहनी लाउँछु भन्नुभयो, मोहनी लाएर म हरेक दिन आयो भने तलमाथि केही भयो भने तपाईँ जिम्मेवारी।
आउनुहोस् न त, के भएछ त, आउने आउने बनाइराखौँला, आइराख्नुहोस् न, तपाईँको कामै आउने त हो नि। अब यसरी नै आउनुहोस्। प्रश्न चाहिँ यो प्रश्न नसोध्नु होला, कमेन्टको भरमा नचलाउँ, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, राम्रो राम्रो मिठा मिठा कुरा गरौँ होइन, यो नै राम्रो कुरा हो। कमेन्टको पछाडि दौडेर भोलि अर्कोले यो प्रकाश भुजेलको चाहिँ पछाडिको ढाडमा चाहिँ खुट्टा छ अरे भन्दैला अरे मान्छेले, तपाईँ अनि मेरो ढाड पछाडि पनि हेर्न आउनुहुन्छ त लुगा खोलेर, शरीरभित्र पनि प्रकाशको त 3-4वटा चाहिँ झुन्ड्याएर चाहिँ के के भन्ला अरे त्यो कमेन्टको पछाडि, अनि त्यो पनि खोल भन्नु होला अरे, अनि मलाई त नाङ्गो झार बनाउनु खोज्नु भयो तपाईँले।
तर एउटा पब्लिक फिगर भइसकेपछि तपाईँ एक चर्चित व्यक्ति हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ, धेरै धेरै धेरैले चिन्नु भएको छ।
अब सेलिब्रेटी,
त्यही सेलिब्रेटी पब्लिक फिगरलाई धेरैले वाच गरेको हुन्छ, धेरैले बुझ्न खोजेको हुन्छ होइन।
हजुर, अब सेलिब्रेटी भयो भनेर चाहिँ अब यस्तो सेलिब्रेटी भयो भनेर चाहिँ अब के उहाँ पब्लिकले चाहिँ यो गर प्रकाश भुजेल अनि म त्यो त्यो गरिदिएर बस्नु त उहाँहरूले जे जे भने त्यही त्यही गरिदिनु त म, उहाँहरूले छतमाथि गएर नाच भन्ला अरे, धरहरबाट हामफाल भन्ला अरे, त्यो त होइन नि होइन।
यो हिसाबले पनि त तपाईँको हरेक सत्य कुरोहरू त बाहिर ल्याउनु पऱ्यो नि त।
माया गर्ने मान्छेहरू छन्, कमेन्ट लेख्ने त्यो गदार कमेन्ट लेख्नेहरूलाई चाहिँ म कुनै हालतमा पनि फेरि बाँकी राख्ने छैन। त्यसका फोटो पत्ता लगाएँ भने त्यसलाई त फेरि
ए भनेपछि फोटैबाट तपाईँले तन्त्र मन्त्र गरेर कारबाही गर्न सक्नुहुन्छ,
फोटोबाट त्यसको सुत्ने र मुत्ने 6 महिना नउठ्ने बनाएर पठाइदिन्छु। त्यसको फोटो भेटाएँ भने फेरि मैले रातभरि कानमा बाजा बजाउने, रातभरि निन्द्रा नलाग्ने, दिउँसभरि हल्लिएर हिँड्ने, बारीको पाटो पाटो, खेतको डिल डिल, कता गएर हाम फालौँ मनी बनाउने चाहिँ यतिसम्म चाहिँ कला र अपराध चिताएको होइन।
तर तपाईँले त अपराध चिताउनु भयो नि।
भगवान्ले के भन्छ भने 100 200 300 है, चारको पालामा चाहिँ बाँकी नराख्ने, चाहे जोसुकै होस्, चाहे जोसुकै होस्। अत्य र अत्याचार सहनु, अत्य र अत्याचार भएपछि सहन सकिएन भने
अब चाहिँ तपाईँले नराम्रो कमेन्ट आयो भने तपाईँले त्यो अवस्था बनाउनुहुन्छ,
अब बाँकी नराख्ने, अब तिनीहरूको बाँकी नराख्ने। अब तिनीहरूले बुढी बिहे गरेको छ भने बुढी पहिला लगाइदिइहाले हुन्छ, ढुक्क हुनुहोस्,
ए उहाँहरूको बुढीलाई पहिलो पठाइदिनुहुन्छ।
पठाइदियो। अब कामै नगरे, शरीरले काम नगरेपछि के काम लाग्यो त? अब केटी मान्छे हो भने केटाको अनुहारै हेर्न मन नलाग्ने बनाइदिन्छु पछि अनि अब कसले कमेन्ट गर्ने त?
तपाईँ त पाप गर्दै हुनुहुन्छ।
अब पाप, अब पाप र फलिफाप भन्ने त यस्तो, यहाँ कसले नै धर्म
तपाईँ वैचारिक लडाइँ लड्नुहोस् न, विचारको लडाइँ लड्नुहोस्, किन त्यो अपाङ्ग बनाउनुहुन्छ, किन श्रीमती पहिलो पठाइदिनुहुन्छ?
अनि मान्छेलाई बिना फक्कामा अनि त्यसको घरमा गएर चाहिँ मैले के त्यसको सुहानी बिगार्दै थियो र मलाई नराम्रो नराम्रो कमेन्ट गर्नलाई, त्यसको छोरी तान्दै थिएँ र
विचारको लडाइँ लड्नु न, त्यो त उहाँको विचारको लडाइँ हो नि त, वैचारिक लडाइँ हो त्यो।
मैले त यो युट्युबमा बोल्दैमा मलाई चाहिँ तना भाबीको गाली खानलाई चाहिँ म चाहिँ के त्यो त्यसले राखेको भाडाको टट्टु हो र म त्यसको भाडाको टट्टु हो र? होइन नि, म त सेवा गरिरहेको छु, त्यो को बरालिएर हिँडेको छ त कन्डम फुटेर जन्मेको। हामी त काम गरेर यहाँ त ढ्याङ्ग्रो ठटा, मैले जसरी ढ्याङ्ग्रो ठटाएछु, यो ढ्याङ्ग्रो कति किलोको छ यो ढ्याङ्ग्रो, ल यसरी ठटाउँदा कति दुख्छ हात, त्यतिकै ठटाएको छ यो ढ्याङ्ग्रो, त्यतिकै ढ्याङ्ग्रो छाला ठटायो भनेर बसिएको छ। यो मन्त्र र तन्त्रले ठटाएको हो यो त। बिना भक्कामा नराम्रो नराम्रो आरोप गरेको छ, सुहानी ल्याइदिए जस्तो, बाउआमालाई लगेर कुटिया जस्तो। हामीले त गरी खाँदा पनि यहाँ त खुट्टा तानी त यत्तिकै छ नि, के गर्नु, तान्योस् जति सक्दो तान्यो, त्यसले ताने पनि मेरो खल्तीभरि पैसा कहिले नहटोस् त्यति हो।
ल ठिक छ, ठिक छ, हजुर ठिक छ। अब तपाईँले म हरेक कुरो सम्भव बनाउँछु, गर्न सक्छु भन्नुभयो, तपाईँ के के चाहिँ गर्न सक्नुहुन्छ? अघि पनि आयो के अरे हरेक बाङ्गो मान्छेलाई सोझो बनाउन सक्छु भन्नुभयो, अझै तन्त्र मन्त्रबाट अथवा उपचारको विधिबाट कस्ता कस्ता बिरामीहरू उपचार गर्न सक्नुहुन्छ?
अब रोग लागेर, विभिन्न रोग लागेर कोही रातभरि सुत्न नसक्ने छटपटाउने हुन्छ, कोहीको शरीरहरू तातिने, कोहीको शरीरहरूमा सोला हान्ने, पैताला पैताला पोल्ने, एकदमै मन झसङ झसङ तर्सिने, राति सुत्दाखेरि तर्सिने, ऐठन पर्ने होइन, विभिन्न राल सिँगान गाछ काट्ने, लड्ने, हिँड्दाखेरि धर्मराउने, रिगाटो लाग्ने होइन, अनेक सोचाइहरू अनेक विचारहरू बोकेर आफ्नो बाटोमा हिँडिरहेको गन्तव्य बिर्सिने, मानसिकहरूसम्म होइन, ठुला ठुला रोग कोहीले बिगारेर एकदमै मान्छे हुन्छ नि, खान पनि मन नलाग्ने, हिँड्न पनि मन नलाग्ने, बोल्न पनि मन नलाग्ने, त्यस्ता त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले, हुन त म पनि भगवान् होइन है, म पनि एउटा भगवान्को भक्त हुँ। भगवान्लाई हार गुहार गरेर मैले गरेको कामलाई मेरो कुलदेवता, मेरा होइन पितृदेवता होइन ब्रह्मा विष्णु महेश्वरले चाहिँ साथ दिनुभएको छ र मलाई आजसम्म मैले गरेको काम कार्यहरूलाई सफल भएको छ। यदि सफल भएन भने म किन बस्नु र, म पनि होइन आफ्नो काम कार्यमा लागिहाल्थेँ। यतिको युवक बेलामा कसैले भन्ला विदेश जा होइन, चार हात खुट्टा छ, यसरी ढ्याङ्ग्रो बजाएर किन बस्छस्, थुक्क भन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने ठिकै छ, आफ्नो बाउबाजेले गरेर आएको काम म किन लाज मान्नु होइन, काम गरेर खान्छु बरु।
त्यही गर्नुभयो। तर तपाईँले आफ्नो काम भन्दा भन्दै पनि केही समय अगाडि हामीले विभिन्न तपाईँकै सामाजिक सञ्जालको लाइभबाट पनि देखेका थियौँ होइन, रातितिर कता कता के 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 बोकेर कुदिरहनु भएको थियो, अर्थात् कुखुराहरू होइन पाठाहरू बोकेर चाहिँ कता कता कुदेको पनि देखिन्थ्यो। त्यो चाहिँ खास किन?
अब त्यो चाहिँ खास किन भन्दाखेरि पहिला बाजे बराजुबाट चाहिँ चलिआएको रीतिथिति रिवाजलाई चाहिँ मान्नै पर्यो। त्यो रीतिरिवाज नमान्नले गर्दाखेरि चाहिँ काम कार्य नबन्ने रहेछ। हुन त म
भनेपछि तपाईँको भनाइको आशय चाहिँ बलि दिनको लागि हो।
बलि दिन हो किन अब ढाँट्नु होइन। अब सबैलाई थाहा छ, मिडियाकर्मी साथीहरूलाई पनि थाहा छ, प्रायः जस्तो विभिन्न देश विदेश स्वदेशमा रहनुभएका आमा बुबाहरू सबैलाई थाहा छ, हामी किन उहाँहरूलाई झुक्काउने होइन। म चाहिँ एउटा शिवभक्ति, मबाट काटमार हुँदैन है, मबाट काटमार हुँदैन, मभन्दा उहाँ अग्रज गुरुहरू हुनुहुन्छ होइन, दुवैजना गुरु हुनुहुन्छ, उहाँहरूले चाहिँ काटमार गरिदिनुहुन्छ होइन।
ए
मैले त हेर्छु होइन, म गएर क्यामेरा देखाउने काम मेरो हो होइन।
ए
मैले त्यहाँनिर त्यो छुँदा पनि छुन्न, त्यो रगतको बलिमा छुँदा नि छुन्न।
त्यो बलि चाहिँ कसले खान्छ अथवा कसलाई कसको निम्ति चढाउनुहुन्छ, कुन भगवान्को नाममा?
अब हुन्छ नि मसान पिसाब वीर छोडाहरू भगवान्ले खाँदैन, भगवान्ले खाँदैन, वीर छोडाले गर्ने कामहरू हो।
ए ए
52 वीर 64 वीर मसान कलवीर राजा कलवीर रानी।
ए तपाईँ चाहिँ वीर मसान खेलाउनुहुन्छ भनेपछि
हजुर, अब वीर मसान खेलाउनु धामी झाँक्री भएपछि वीर मसान अत्याधिक जे पनि खेलाउनु,
होइन? कसैले मसान खेलाउँछ, कसैले मसान खेलाउँदैन।
आफ्नो पाठ हुन्छ।
तपाईँ चाहिँ मसान खेलाउने
म मसान खेलाउँदिनँ, किन ढाँट्ने, अब परिआएको बेलामा खेलाउनु पनि परे पछि हट्दिनँ।
अनि वीर मसानलाई बलि चढाउनु सक्नुहुन्छ। तर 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 भर्खरै तपाईँले भन्नुभयो मसानको निम्ति अथवा वीर मसानहरूको पिशाचहरूको लागि चाहिँ म बलि चढाएँ भन्नुभयो नि त।
हजुर, म वीर मसानले नै खाने हो, देवी देवताले त भोग खाँदै खाँदैन यो भन्नै पर्दाखेरि। अब
त्यही मसान खेलाउनुहुन्छ र त तपाईँले बलि चढाउनु भयो त वीर मसानको लागि होइन र?
हजुर, अब किन ढाँट्ने होइन, बलि चढाएको कुरालाई चढाएकै भन्नुपर्छ।
अनि भर्खरै तपाईँले मसान खेलाउँदैन भन्नुभयो फेरि।
यो चाहिँ पहिला बाउबाजे बराजुको पालादेखिबाट चलिआएको चलन, त्यो काट्यो भने, त्यो रगत चढायो भने त्यो वीर मसानले चाहिँ नहुने काम पनि सम्भव गराइदिने होइन, राम्रा काम नराम्रो काम दुवै कामलाई चाहिँ सम्भव गराइदिन्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा ऊ भएर।
तर गुरुज्यू जस्तै अब वीर मसान खेलाउनुहुन्छ यहाँले भन्नुभयो, खेलाउँछु भन्नुभयो, तर तपाईँले नै कुनै दिन गल्ती गर्नुभयो भने तपाईँलाई नै त्यो मसानले टोक्न सक्छ, अर्थात् आफ्नो घरमा पालेको कुकुरले पनि कहिलेकाहीँ गल्ती गर्यो भने मालिकलाई नै त्यो कुकुरले टोक्छ। जस्तै तपाईँले वीर मसान खेलाउनुहुन्छ, कुनै दिन तपाईँलाई नटोक्ला भन्न पनि सकिएन नि त।
हो, यो एउटा एकदमै राम्रो कुरा हो। वीरमसान खेलाउनेमा चाहिँ के हुन्छ भन्दा वीरमसान हामीले खेलाउन जान्नेलाई चाहिँ त्यो साधारण बच्चा खेलाएको जस्तै हो। उस्तै नजान्नेले चाहिँ भर्खरको नयाँ भर्खरको अब सिक्दैले चाहिँ वीरमसान बिग्रिहाल्यो भने चाहिँ मान्छे एकदमै धामीदेखिबाट ल्याएर घरका परिवारदेखिबाट ल्याएर बिग्रिने, मर्ने, मार्ने सम्म त्यसले जे पनि गर्छ भन्ने चाहिँ पहिल्यैदेखि चलिआएको चलनहरू हो।
त्यसले पिर्छ।
यसमा हामीले सत्यता विश्वास गर्न पनि पर्छ, किनकि डक्टर आउनुहुन्छ, मेडिकल कलेजका डक्टर आउनुहुन्छ, किन आयो त? उहाँलाई पनि त्यो डक्टरको सुई हाल्दाखेरि भएन, धामी झाँक्रीबाट गएपछि उहाँलाई चाहिँ राम्रो हुन्छ, विश्व पनि बनाएर गयो। किनकि यहाँ सबैजना समग्रमा काम गऱ्यो भने सबै चिज सम्भव छ। उसले उसलाई आरोप लाउने, उसले उसलाई, डक्टरको काम के हो त? हड्डीलाई भाँचेको ठाउँ उपचार गर्ने, मुटु दुखेको ठाउँलाई त्यो चाहिँ इन्जेक्सन।
तपाईँ चाहिँ हड्डी बजाएर उपचार गर्ने,
हामी चाहिँ हड्डी बजार हो, हामी चाहिँ मर्या मान्छेको हड्डी बजार उपचार गर्ने।
हड्डी बजाएर खोइ यहाँ त देखिँदैन फेरि,
कस्तो आउँछ अब त्यो हड्डी अहिले मासतिर छ, राखिरहेको छ, सबैजनाले देखाउनु आवश्यकता परेको बेलामा।
आवश्यकता परेको खण्डमा ल्याउनुहुन्छ,
अब विष्णुले पनि कहाँ सुदर्शन चक्र झिकेर बसिरहेको हुन्छन् र आवश्यकता परेको बेला मात्र झिक्ने हो।
झिक्ने हो,
रामले धनु पनि कहाँ बोकेरै बसिरहन्छ, जब चढाएर बसिरहेको हुँदैन, जब आवश्यकता परेको बेला झिक्ने हो होइन।
तातो चढाएर बसेको हुन्छ र होइन।
त्यस्तै हो सबै चिज आवश्यकता परेको बेलामा हाम्रो यहाँबाट जे पनि आउँछ।
तपाईँ पनि आवश्यकता परेको बेला झिक्नुहुन्छ।
तपाईँहरूले भन्नु।
पक्कै पनि आज हामी करिब करिब अन्त्यतिर आएका छौँ। आज हामीले यो सामाजिक सञ्जालमा उठेका विभिन्न प्रश्नहरूको सेरफेरमा रहेर कुराकानी गऱ्यौँ। यद्यपि उहाँले आफ्नो कर्म गरिरहनु भएको छ, उहाँलाई हाम्रो नराम्रो देखाउने नराम्रो भन्ने चेष्टा पनि होइन, तर जति पनि सामाजिक सञ्जालमा उठेको प्रश्न छ त्यसको समाधान अथवा त्यसको जवाफ चाहिँ हामी सम्बन्धित मान्छेबाटै दिन चाहेका मात्रै हौँ। र तपाईँहरूको जिज्ञासा करिब करिब पुरा भए पनि होला, जुन जुन तपाईँले धेरैले त होइन, तपाईँको केही केही कसै कसैले आरोपहरू लगाउनु भएको थियो, त्यसको आरोप पनि हामीले उहाँ समक्ष हामीले सुनाइसकेका छौँ, उहाँले त्यसको जवाफ पनि दिइसक्नु भएको छ। करिब करिब हामी अन्त्यमा पनि आएका छौँ। अब अन्तिममा छौँ। धेरैजना तपाईँको भक्तहरू हेरिरहनु भएको छ देशमा विदेशबाट, के भन्नुहुन्छ अहिलेको यो समय परिस्थिति के छ, कसरी त्यो सुझाव सल्लाह दिनुहुन्छ, अनि जोगेर हेर्नुहोस् भन्नुहुन्छ कि दशाग्रह यस्तो छ, केही भन्नुहुन्छ कि?
अहिलेको समय र परिस्थिति अलिकति विकरालता के हेरी हुन्छ भने राजनीतिक दल नेताहरूको कारणले गर्दाखेरि देशमा अशान्त मचिन सक्छ, देशमा अशान्त मचिन सक्छ। राम्रोलाई यहाँ जे चिजलाई पनि बस्न दिँदैन, राम्रो चिजलाई यहाँ जसले पनि भाँच्ने गर्दछ। आफू केयर रहनुहोस्, आफू मिठो खानुहोस्, राम्रो लाउनुहोस्, अरूको कुरा नसुन्नु होइन, अरू अलि राम्राले गरेका कुराकानीहरू सुन्नु होला। छिमेकमा त्यस्तै बाङ्गा टिङ्गा होइन, अलिकति त्यो छिल्लिएको बोका के के भन्छ नि, हो त्यस्ता त्यस्ताको कुरा सुन्नु राम्रो होइन। देश विदेश जहाँ रहे पनि आफआफ्नो दुःख गरेर खानु हो, आफआफ्नो मानो गरेर खानु हो। कसैको कुरा अरूको ढाडमा भैँसी कुद्या देख्नेले आफ्नो ढाडमा जुम्रा कुद्या देख्दैन भन्छन् नि, त्यस्तो चाहिँ नगर्नु होला। आफू
तर उल्टो भन्नुभयो, अरूकोमा जुम्रा देख्नेले आफ्नो भैँसी देख्दैन भन्नु खोज्नुभएको,
भनी अरूलाई नराम्रो नबोल्नु होला। अरूलाई नराम्रो बोलेर आफू माथि ठाउँमा पुग्छु, राम्रो ठाउँमा पुग्छु भन्ने चाहिँ त्यो एकदम गद्दार हो, एकदम गद्दार।
नसोच्नु होला,
त्यो कुनै हालतमा पुगिँदैन। अरूको जय जयकार गर्नुहोस् अनि मात्र पछिबाट यो मान्छेले त सङ्घर्ष र दुःख गरेको छ, यसलाई त साथ दिनुपर्छ भनेर मान्छेले स्याबासी दिन्छ।
आफू पनि जय जय पाउनुहोस्।
मै हो राजा, मै हो हिरो, मै हो डन, म हो नेता भनेर छाती फुलाएर हिँड्छ भने छाती फुटाल्ने मान्छे पनि निक्लिन्छ। भने देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा आम नेपाली दाजुभाइ दिदीबहिनी, बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम यो चुनावी माहौलको एउटा म के जानकारी गराउन चाहन्छु। कति ठाउँमा कुटेर मारे, कति ठाउँमा लुटेर मारे होइन, कति ठाउँमा नेताले घुसपेट गरेर आफआफ्नो ठाउँबाट जिते, त्यस्तो हाम्रो देशमा नहोस् होइन। स्वतन्त्र रूपमा कति ठाउँमा राम्रोसँग जितेको छ नेताहरूको त्यो बढी फटाइको कारणले गर्दाखेरि आज स्वतन्त्रमा उठेका उम्मेदवारहरूले जित्नुभयो, उहाँहरूलाई विशेष गरी धन्यवाद छ। अरू नेताको जस्तो दिमाग नगर्नु होला, तपाईँहरूले राम्रो काम गरेर जनतामा देखाउनु भयो भने अर्को स्थानीय चुनाव, अर्को प्रदेश चुनावमा त भनौँ भने त या त सबै स्वतन्त्र उम्मेदवारले चाहिँ जितेर देशभरि राम्रो गर्छ भन्ने मेरो नि एउटा मन नै धारणा, मनबाट आएको प्रश्नहरू हो। सबैजनालाई यति भन्दै देश विदेश स्वदेशमा रहनुभएको साथीहरूलाई कुशल मङ्गल रहनु साथै जय शम्भो जय भोलेनाथ भन्न चाहन्छु।
हस्, thank you.
Welcome.